बी। बीलाई नेपालीमा मौरी भनिन्छ। मौरीहरू घारमा बस्छन्। यसले फूलको रस जम्मा गर्छ र मह बनाउँछ, जुन हामीहरूलाई एकदमै मनपर्छ। यो बटरफ्लाई हो। बटरफ्लाईलाई नेपालीमा पुतली भनिन्छ। यसले फूलबाट रस चुस्छ। अनि तपाईहरूलाई थाहा छ, पुतलीले आफ्नो खुट्टाबाट स्वाद थाहा पाउँछ। पुतली रङ्गीचङ्गी हुन्छन्। यो एन्ट हो। एन्टलाई नेपालीमा कमिला भनिन्छ। कमिलाहरू माटोमुनि, ढुङ्गामुनि बस्छन्। यिनीहरू धेरै मेहनती हुन्छन्। क्याटरपिलर। क्याटरपिलरलाई नेपालीमा चुस्ली किरा भनिन्छ। यो पातहरू, झाडीहरू वा रुखमुनि पाइन्छ। यसले धेरै पात खान्छ ताकि ठुलो बन्न सकोस्। झुस्ली किरा पुतलीको दोस्रो चरण हो। यो हो कक्रोच। कक्रोचलाई नेपालीमा साङ्लो भनिन्छ। साङ्लो अँध्यारो र फोहोर ठाउँमा बस्छ। यिनीहरू प्राय राति बाहिर निस्कन्छन्। साङ्लोहरूले रोग लाग्ने जर्म्सहरू फैलाउँछन् र यो संसारकै सबैभन्दा पुरानो किराहरूमध्ये एक हो। अर्थवर्म। अर्थवर्मलाई नेपालीमा गडेउला भनिन्छ। यो माटोमा बस्छ। यसले माटोलाई मलिलो र माटो उब्जनी बनाउँछ। तपाईहरूलाई थाहा छ, गडेउलासँग आँखा हुँदैन, तर ऊ प्रकाश र हल्ला महसुस गर्न सक्छ। फायरफ्लाई। फायरफ्लाईलाई नेपालीमा जुनकिरी भनिन्छ। यिनीहरू प्राय रातिमा मात्र देखा पर्छन्। जुनकिरीको शरीरमा प्रकाश निकाल्ने विशेष अङ्ग हुन्छ। यिनीहरू प्रकृतिको रूपमा प्रकाश दिने किरा हुन्। मस्किटो। मस्किटोलाई नेपालीमा लामखुट्टे भनिन्छ। लामखुट्टे पानीको छेउ, झाडी र अँध्यारो कुनामा बस्छन्। लामखुट्टेले रगत चुस्छ र रोग फैलाउँछ। यसबाट हामी सबैजना सावधान रहनुपर्छ। लाउस। लाउसलाई नेपालीमा जुम्रा भनिन्छ। जुम्रा कपालमा बस्छ। यो रगत चुस्ने परजीवी हो। लोकस्ट। लोकस्टलाई नेपालीमा सलह किरा भनिन्छ। यिनीहरू झुन्डमा उड्छन् र बाली खान्छन्। किसानको लागि सलह किरा हानिकारक हुन्छ। लिच। लिचलाई नेपालीमा जुका भनिन्छ। जुका पानी वा भिजेको ठाउँमा बस्छन्। यसले मुखबाट रगत चुस्छ। जुकालाई औषधिमा पनि प्रयोग गरिन्छ। बम्बलबी। बम्बलबीलाई नेपालीमा भमरा भनिन्छ। भमरा रुखको प्वालमा, बगैँचामा घर बनाएर बस्छन्। यिनीहरूको आकार मौरीभन्दा ठुलो हुन्छ र यसले पनि फुलको रस सङ्कलन गरेर मह बनाउँछ। हर्नेट। हर्नेटलाई नेपालीमा अरिङ्गाल भनिन्छ। अरिङ्गाल रुखमा, छानामुनि वा जमिनमा कागज जस्तो घोसला बनाएर बस्छ। अरिङ्गाल डङ्क दिने किरा हो। यसको डङ्क भमराभन्दा धेरै पीडादायक हुन्छ। ग्रासहोपर। ग्रासहोपरलाई नेपालीमा फट्याङ्ग्रा भनिन्छ। फट्याङ्ग्रा पछाडिको खुट्टा प्रयोग गरेर धेरै टाढा फुत्किन्छन् र यिनीहरू घाँसपात खान्छन्। फ्लाई। फ्लाईलाई नेपालीमा झिँगा भनिन्छ। झिँगा प्राय सबै ठाउँमा पाइन्छ। यिनीहरू खाना, फोहोर नजिक रहन मन पराउँछन्। यिनीहरूले रोग फैलाउने जीवाणु ल्याउँछन्। फ्ली। फ्लीलाई नेपालीमा उपियाँ भनिन्छ। उपियाँ जनावरहरूको शरीरमा बस्छ। यो एउटा रगत चुस्ने सानो किरा हो। ड्रागनफ्लाई। ड्रागनफ्लाईलाई नेपालीमा गाइने किरा भनिन्छ। यो पानी नजिक पाइन्छ। यिनीहरूले लामखुट्टे, झिँगा जस्ता साना किराहरू खान्छन्। वास्प। वास्पलाई नेपालीमा बारुला भनिन्छ। बारुला फुल र बोट बिरुवामाथि उड्छ र यसले अन्य साना किराहरूलाई शिकार गर्छ। लेडीबग। लेडीबगलाई नेपालीमा सुनपङ्खे किरा भनिन्छ। सुनपङ्खे किरा एउटा सानो किरा हो। यसले बोट खाने किरालाई खान्छ। लेडीबगलाई धेरै ठाउँमा गुड लकको सङ्केत पनि भनिन्छ। स्नेल। स्नेललाई नेपालीमा शङ्खे किरा भनिन्छ। यिनीहरू चिसो र भिजेको ठाउँमा बस्न मन पराउँछन्। स्नेल जमिन र पानी दुवैतिर बाँच्न सक्छ। स्कर्पियन। स्कर्पियनलाई नेपालीमा बिच्छी भनिन्छ। बिच्छी मरुभूमि, जङ्गल, ढुङ्गामुनि र अँध्यारो ठाउँमा बस्छ। बिच्छीको पुच्छरमा डङ्क हान्ने काँडो हुन्छ। स्पाइडर। स्पाइडरलाई नेपालीमा माकुरा भनिन्छ। माकुरा घरको कुनामा, रुखमा, भित्तामा बस्छ। यसले जालो बुन्छ र किराहरू फसाएर खान्छ। टर्माइट। टर्माइटलाई नेपालीमा धमिरा भनिन्छ। धमिराले काठ खान्छ र यो घरको लागि हानिकारक हुन्छ। टिक। टिकलाई नेपालीमा किर्नो भनिन्छ। किर्नो सानो बिन्दु जस्तो हुन्छ। यो जनावरहरूको छालामा टाँसिएर बस्छ। यो एउटा रगत चुस्ने परजीवी हो। सेन्टिपिड। सेन्टिपिडलाई नेपालीमा खजुरो भनिन्छ। खजुरो धेरै खुट्टा भएको किरा हो। यो माटोभित्र बस्छ र साना किराहरू खान्छ। एफिड। एफिडलाई नेपालीमा लाही किरा भनिन्छ। यो पात, डाँठ, फुलको काँडामा बस्छ। यसले बोटको रस चुस्छ र बोटलाई कमजोर बनाउँछ। विभल। विभललाई नेपालीमा घुन भनिन्छ। घुन खैरो वा कालो हुन्छ। यो चामल, गहुँ, मकै, दाल जस्तो खाद्यान्नमा भेटिन्छ। यसले अन्न खाएर धुलो बनाउँछ। घुनले खानेकुरालाई बिगार्छ। नट। नटलाई नेपालीमा भुसुना भनिन्छ। भुसुना लामखुट्टेभन्दा सानो हुन्छ। यो फलफुलको वरिपरि र फोहोर नजिक बस्छ। बेडबग।
बेडबगलाई नेपालीमा उडुस भनिन्छ। उडुस ओछ्यान, कपडा, सोफा, भित्ताको चिरामा बस्छ। यसले रगत चुस्छ। यो रातिमा मात्र निस्किने किरा हो। सिकाडा। सिकाडालाई नेपालीमा झ्याउकिरी भनिन्छ। झ्याउकिरी बोट बिरुवामा वा भुइँमुनि बस्छ। यो गर्मीयाम र वर्षायाममा बढी देखिन्छ। झ्याउकिरी धेरै ठुलो आवाज निकाल्ने किरा हो।